देखि सरर अल्गो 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 भएर हेर्नुहोस् है गाइजहरू, यो अहिले चाहिँ ढल्यो। अहिले म उतादेखि मजाले खिचेर चाहिँ मभन्दा ठुलो मैले सागको बिउ फलाएँ भनेपछि त यो त सोभले म त खुसी भइहाल्छु नि। त्यसैले भिडियो नखिची त कहाँ हुन्छ होइन। ल बाबुजीलाई धनियाँ धनियाँ मलाई सम्झिँदै टिप्छु म, आमालाई साह्रै मनपर्छ। छु त हेलो, ए कस्तो धेरै धेरै फलाएछ। लु यो चाहिँ पवित्र बान्तावाला बिउ ल। मलाई चाहिँ आमाले बिउ राख्नु भन्नुहुन्थ्यो, हामी चाहिँ जहिले बिउ राख्छौँ। आज सिमी सुकेछ सिमी। ल अब यो चाहिँ लास्ट खुवायो है सिमी त। लु अब बैगुनको बिउ पनि टिप्ने आज। ट्याक अर्को ट्याक टोमेटो क्र्याब्स यस्तो मजाले फलिदिएको छ नि। हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। एहे आलु त फले बाहिर बाहिर निस्किनु लागिसकेको छ, खोइ छोपौँ मजाले। आमा यहाँदेखि सरर जाँदा थोरै अल्गो छ नि यो पनि। तिनवटा तिनवटा पो फलिरहेछ त टुक्रुकी। ए बाफ्रे बाफ्रे, हेर्नुहोस् है आलु ख्याल ख्यालैमा ब्रोकोली पनि फलाइयो त। Hi everyone, good afternoon, Chiwa, namaste. This is Sewa Tumra and welcome back to my channel New Day New Vlog. Start गर्दैछु from kitchen. हामी ममा छोरी सन्चै छौँ, हामी कुशल छौँ। I hope you all are doing good भन्दै आजको भ्लग सुरु भइसकेको छ। र आजको भ्लग चाहिँ नथिङ स्पेसल भन्दाखेरि मेरो लागि चाहिँ फेरि चल्छ मेरो लागि चाहिँ, किन भन्दाखेरि मैले चाहिँ आज त्यो मैले मेरो करेसाबारी फर्स्टचोटि मैले ट्राई गरेको हो नि त। यो सागहरू अनि धनियाँ, आलु, ब्रोकली, खोर्सानी जे यिनीहरू चाहिँ मैले फर्स्ट टाइम लाइफमा आफैले चाहिँ रोपेर उमार्दैछु। त्यसैले मेरो लागि चाहिँ स्पेसल, पछि मेमोरी होस् भनेर खिचेको। त्यसैले यो चाहिँ स्पेसल भिडियो चाहिँ मेरै लागि हो। तर पनि अब भ्लगमा भएपछि त अब कसै कसै हजुरहरूले हेर्नुहुन्छ, त्यसैले अनि लाइफमा फर्स्ट टाइम ट्राई गरेको अनि राम्रो भयो। त्यसैले मलाई चाहिँ एकदमै खुसी लागिरहेको। त्यसैले यो सानो मेमोरीको लागि मैले भिडियो खिच्न गइरहेको छु। मैले साग लगाएको साग पनि एकदमै राम्रो भयो। अब त्यो सबै सागहरू सकिसक्यो, बिउ मात्र छ। अनि बिउ पनि मभन्दा ठुलो भयो, त्यो चाहिँ मेरो लागि एकदमै अचम्म। तर अब हावा चल्ने समय सुरु भएछ मौसम, त्यही भएर हावा चलेर चाहिँ अलिक ढल्क्यो। अनि त्यसैले बिउ राम्रो भइरहेछ। म त एकदमै खुसी नि, एकदमै सेटिस्फाई मेरो। मैले थोरै थोरै ट्राई गरेको अनि यसैमा चाहिँ अनि म चाहिँ के भन्ने सक्सेस अनि सफलता पाए जस्तो लागेको छ, खुसी लागिरहेको छ। ल अब हामी ए ल उता जाउँ हस्। मैले यहाँ चाहिँ म टमेटो टिप्छु, यसमा चाहिँ म धनियाँ टिप्ने। अनि धनियाँ धेरै उ भइसक्यो, धनियाँ यसमा धनियाँ यहाँ टमेटो टिप्ने। ल अब मेरो करेसाबारीतिर जाउँ है त। म हजुरलाई यहाँ मुनि देखाउँछु, लाइक देखिँदैछ यहाँदेखि सरर अल्गो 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 भएर हेर्नुहोस् है गाइजहरू, यो अहिले चाहिँ ढल्यो। अहिले म उतादेखि मजाले खिचेर देखाउँछु। हेर्नुहोस् त मभन्दा ठुलो भयो। मेरो लागि त यो त एकदमै, मैले यो जहाँ छ त्यहीँ उभिरहेको छु। अब मलाई भिडियो खिच्ने मान्छे कोही हुनुहुन्न, त्यसै मभन्दा ठुलो मैले सागको बिउ फलाएँ भनेपछि त यो त सोभले म त खुसी भइहाल्छु नि। त्यसैले भिडियो नखिची त कहाँ हुन्छ होइन। हजुर अब ब्यागदेखि खिच्छु हस् मेरो सागको बिउ। Thank you, thank you God, thank you universe भन्छ है ल। मैले फर्स्ट टाइम ट्राई गरेको यस्तो मजाले यति अल्गो बिउ यति राम्रो भएकोमा। ओहो हेर्नु न, म हजुरहरूलाई ब्यागदेखि खिच्छु हस्। यसको जरा यहाँ छ अनि बेसी गरम भएर यहाँ मैले इँटा लगाइदिइरहेको छु। हेर्नुहोस् है गाइजहरू, यस्तो अल्गो यहाँ नि, ए मभन्दा अल्गो नि। अस्ति चाहिँ सिधा थियो, अब चाहिँ ढल्क्यो हावाले गर्दाखेरि। ए हेर्नुहोस् त बिउ पनि कति धेरै भएको छ यता लड्यो रहेछ। हेर्नु न, थामी नसकेर धेरै भएर उता लडेको छ। यस्तो राम्रो जे होस् लाइफमा फर्स्ट टाइम ट्राई गरेको, एकदमै मैले ट्राई गरेको म सक्सेस भएँ, के भन्ने सफलता पाएँ जस्तो लाग्यो। अब भिडियोमा त यसो मात्रै दिएछ, कस्तो अल्गो छ, मभन्दा अल्गो नि हो। बिउ पनि कति गजबले भयो ल। त्यसैले मलाई भिडियो खिच्न मन लाग्यो। लाइफ चाहिँ यस्तै रहेछ गाइजहरू, साइकल। अस्ति हरियाली कस्तो हरियो थियो यी सबै। यो चाहिँ हाम्रो वंश भयो। यहाँ हाम्रो नानी बाबुहरू, अब उनीहरू बिउ भए। यस आमा बुवा प्यारेन्ट्स चाहिँ यसरी सबैको लाइफ साइकल मर्ने पनि अन्त यो यसरी बिउ यस्तो राम्ररी थाम्नै सकेन र लडेछ ठिक्क। धन्न यहाँनिर यो कल थियो र कलले थामिरहेछ। मुनि पनि मैले अड्सो लगाइदिएको छु। ए, एउटा सागले यति धेरै, अब धेरै नै फल्यो। अब लास्ट लास्ट भयो। अस्ति भर्खर टिपेर यहाँ खासै छैन, अब चाहिँ मुनि मुनि छ। घरदेखि लिएको यो आपाले पठाइदिनु भएको छेपी साह्रै राम्रो भएको छ। अब यसको पनि पो यहाँ फुल्दैछ, अब यसको पनि बिउ भयो है ल। यो त म टिपेर खाइरहेको छु, यसलाई धेरै बढ्न दिइरहेको छुइनँ। यहाँ पनि सानो सानो लगाइदिएको छु। यो मेरो फेभरेट मिन्ट भइहाल्यो। यो डल्ले खोर्सानी खोइ फल्छ कि फल्दैन थाहा छैन, टमाटरहरू चाहिँ फल्छ कि। ल बाबुजीलाई धनियाँ, तर यो सागले धनियाँ होइन कि जस्तो देखेछ यो उसले गर्दा, तर होइन, यो सबै धनियाँ हो। ल लगा बाबाले त हो ल धनियाँ। अब यो खेती चाहिँ लास्ट होला जस्तो लाग्दैछ है, सोप्लेको के को खेती भन्छ यस्तै। लु यहाँ लगा बाबा लु।
एक झोला धनियाँ भयो नि।
अझै लैजा।
भयो। भयो।
लु लाली लैजा, के को बाइक जाँदैछस् त्यहाँ? धनियाँ गजबले गरी फलाइयो है। अहिले मैले बाबालाई टिपेर त्यो देखिहाल्नुभयो हजुरले, बाबालाई पठाइदिएर यो अलिक पातलो भयो, नत्र एकदमै बाक्लो थियो। म बाबालाई घरमा लगिदिनु भन्दै थिएँ, ठिक्क आएको थियो। उनी भिडियोमा आउन चाहँदैनन्, बाबा गइसके। अब म आफ्नो लागि पनि धनियाँ टिपेर राख्छु। मैले धनियाँ चाहिँ आफै फलाएर खानु पाऊँ भन्दै थिएँ, त्यो भने जस्तै फलिदियो। ल म त एकदमै थ्याङ्कफुल छु। गरिदिउँ। धनियाँ फलाउन मन थियो, फलाएँ, अब खुसी छु धेरै। अब त्यो साइडको यो साइडमा पनि धनियाँ धनियाँ छ है। धनियाँ त गजबले फलाएको छु मैले। यो मैले आफैले चाहिँ लाइफमा फर्स्ट टाइम फलाएको, त्यसैले मेरो लागि एकदमै यसले चाहिँ महत्त्व राख्छ क्या, किनभने लाइफमा फर्स्ट ट्राई गरेको हो नि त। धनियाँ चाहिँ आफैले फलाएर खान सकौँ भने चाहिँ अब त धेरै महिना भइसक्यो मैले आफैले फलाएर खाइरहेको छु। त्यसैले मैले यो भिडियो त खिच्नुपर्छ, पछि हेर्छु नि म आफै हेरेर, आफ्नो भिडियो आफै हेरेर म त इन्जोय गर्ने मान्छे हो। अचम्मको मान्छे पऱ्यो है त। यो सबै नउखालेको कुनै यसो गऱ्यो भने चाहिँ यो पलाउँछ नि त फेरि। अनि फेरि त्यही भनेर त्यो लोकल धनियाँ चाहिँ पलाउँदैन रहेछ, यो चाहिँ गजबले। अनि त अनि लाग्दैन त खुसी भयो, धेरै नै भयो यति धेरै धनियाँ। फेरि धनियाँ त बाफरे। अब सिमीको पालो। धनियाँ त भयो ला, म त सिमीको लागि त फेरि नाङ्लो लिन जाने बेला भएछ। फेरि नाङ्लो लिन जान्छु म। नाङ्लो चाहियो सिमीको लागि। ल सिमी सुकेछ सिमी। ल अब यो चाहिँ लास्ट खुवायो है सिमी। अनि अरू त अरू के छ यहाँ? कुचु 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 यहाँ हेर्नुहोस् त, यो फलेको यो नखाएर भइसक्यो।
यो हाम्रो आमाको फेभरेट के पो भन्छ, टुक्रुके, हामी टुक्रुके भन्छौँ, कसैले खोइ के के नाम दिनुहुन्छ। एकछिन यहाँ बिउ पनि भएको छ है गजबले। लु हेर्नुहोस् है मुमा हजुर, टुक्रुके के के टिपौँ हो अब। अस्ति टिप्दा त आमा हुनुहुन्थ्यो एकचोटि, अनि एकचोटि दिदी अनि सासुआमा हुनुहुन्थ्यो। आज त म एक्लै भएँ। ल मुमा हजुरलाई सम्झिँदै म सिमी टिप्दैछु। मेरो आमालाई पनि मनपर्छ, सासुआमा दुईजना आमालाई धेरै मनपर्छ सिमी चाहिँ, मलाई भन्दा पनि। त्यसैले म सम्झिँदैछु, एक्लै टिप्दैछु। कान्छी बहिनीको काम भयो, गइहाल्यो, न त दिदी बहिनी टिपिन्थ्यो। अब त लास्टै तान्नु होला, टिप्दा पनि हुन्छ। कुना कुनाभित्र पनि छ त हो। अब बोट मर्न आँट्यो, त्यसैले अब मैले त तानिदिएँ लहरा सबै। यहाँ भित्रभित्र छ त। सानो टावल चाहिँ मोबाइल राख्नलाई त्यो गोजीमा बोकौँ हो। भित्र चेप चेपभित्र फलिरहेछ। यो के हो यस्तो, यो किन यो जाली जस्तो लागेको? फोहोर लागिरहेछ। ग्लोभ्स लाउनु पर्थ्यो कि, जालीहरू देखेर त डर लाग्यो, my lord भने जस्तै। यस्तो हावा चल्दैछ, कस्तो उराठ लाग्छ मलाई त यस्तो मौसम त। अब त सबै हरियाली मनपर्ने ग्रिनी लभर मलाई त एकदमै उराठ लाग्ने दिन आउनु थाल्यो। अब ल एक्लै टिप्दैछु। अझै माथि माथि छ, उता माथिदेखि भेटिन्छ, त्यो चाहिँ हो सल्लो। अब यो पनि टुक्रुके, आमालाई सम्झिँदै टिप्छु म, आमालाई साह्रै मनपर्छ। लु यो चाहिँ पवित्र बान्तावाला बिउ ल, मलाई चाहिँ आमाले बिउ राख्नु भन्नुहुन्थ्यो, हामी चाहिँ जहिले बिउ राख्छौँ। आज बिउ पनि कलेक्सन हुँदैछ है। यो टुक्रुकेको बिउ अनि सिमीको बिउ, अब ऊ त्यहाँ अनि यो पनि पो फल्यो त अन्त, कस्तो फल यसरी फल्छ भने सोचेको थिइनँ। यो त तर छिट्टै मरिहाल्छ जस्तो छ, उसको बोटै पहेँलो भइसक्यो। टपक टपक भन्छ, त्यस्तै टपक टपक टिपौँ। हेर्नु न, झुप्पी झुप्पी फलिरहेछ क्या है, बाफ्रे बाफ, कस्तो मजाले झुप्पा फल। खोइ झुप्पा देखेन, यहाँ चाहिँ हो झुप्पा। हेलो, ए कस्तो धेरै धेरै फलेछ।
पहिला यसको यो कालो के लागेको भन्छ यसलाई त, लेउ कस्तो भन्न आउँदैन हौ। यो लाई लागेको कस्तो डेन्जर गरी लाई लाई लागेर माथि माथि। तर यो खोइ हौ, टुक्रेको त छिटै मरिहाल्दो रहेछ यो। ए यता पनि छ सिमी। सिमी चाहिँ म त्यति खान जान्थिनँ, आफूले फलाएपछि खान जाने। मैले मजाले एकदमै मिठो तरकारी बनाएर खाएँ, खाँदैछु स्टिल। ल सिमी र मैले टिपिसकेँ, यहाँनिर टिपिसकेँ। अब टमाटरको पालो। अस्ति नै आमा आउँदा यो फर्सी रोपेर जानुभएको, खोइ तर किन पहेँलो पहेँलो भयो? बोट त राम्ररी भएर जाँदैछ यहीँ। ए आमाले रोपिदिनु भयो फर्सी पनि यत्रो भइसक्यो। मुमा हजुर भिडियो हेर्नुहोस् है। ए अर्को उता भित्र गएर कुनामा गइसकेको छ, यसको उता भित्र गएर रहेछ, दुईवटा भएको छ, त्यो उता सर्दो रहेछ। लु लु हेर्नुहोस् है, मुमा हजुरले फर्सी रोपेर जानुभएको, किन तर पहेँलो भयो, हरियो हुनु पऱ्यो। तर माथिको मुन्टा चाहिँ हरियो छ, उता जाँदैछ। यो मेरो धनियाँ मिन्ट भयो। ए खोर्सानी पनि फला जस्तो छ, आमाले लगाइदिनु भएको थियो सानो सानो। ए फला जस्तै लाग्दैछ है मलाई, फल्नु फल्नु लाग्दैछ। टमाटर यसलाई चाहिँ नउठाएको त्यत्तिकै ढलिरहेको छ। खोर्सानी पनि फला जस्तो छ है मुमा हजुर, यहाँनिर यो के भन्छ यसको टुप्पी आइसक्यो यहीँ। खोर्सानी फल्न आँट्यो, मुमा हजुर लगाइदिनु भएको बोट। ए अर्को यहाँ छ मेरो धनियाँ, यो चाहिँ यो लोकल धनियाँ यहाँ। ए लोकल टमाटर अनि आलु। यो आलु त मैले माथिपट्टिदेखि सारेको 6 बुट, एउटा त उतै बाहिर निस्किरहेछ त। फलेला अलिक फलेपछि चाहिँ खनौँ होला। ए फलिरहेको रहेछ, फलिरहेको रहेछ है। लु धनियाँ, सिमी, टुक्रुकी यति चाहिँ टिपिसकेँ। अब पालो टमाटरको। लु अब बैगुनको बिउ पनि टिप्ने आज। यो अस्ति अस्ति धेरै महिना भइसक्यो राखेको, अब चाहिँ आज चाहिँ फाइनली बैगुनको बिउ टिप्ने। ल अब कति दह्रो रहेछ, अनि त थामेको रहेछ त, चुटाउनै साह्रो पऱ्यो त। ल हौ लास्यो त हौ, पाप नलागे भनौँ नि। ए कत्रो हौ, बाफ रे बाफ भने जस्तै। लु भिडियोमा त त्यति उदेको छैन। यो बैगुनको बिउ, यसलाई खिपो भन्छ हौ। यो साग एकदमै मिठो हुन्छ आलुसँग खानु। मैले अघि अलिकति टिपिसकेँ। लु हेर्नु त, टमाटर लाइफमा फर्स्ट टाइम फलाएको आफ्नै हातले। घरमा त फलाइराखेको सबै मिलेर, परिवार मिलेर, यो चाहिँ मैले आफैले फलाएको हो नि त, त्यसैले धेरै खुसी लाग्ने रहेछ। ल यसलाई चाहिँ मैले थाङ्रा पनि लगाइदिएको। अनि यो थाङ्राहरू चाहिँ आमाले बेलाएर राखिदिनु, बेल पारेर राखिदिनु भएको थियो अस्ति। ल thank you आमा। ल मुमा हजुर सम्झिरहेको छु है। ल हेर्नु न, अनि यस्तरी टमाटर फल्यो, बाफ रे बाफ। अनि मलाई त भिडियो खिच्न मन लाग्यो नि त। ल ए कस्तो मजाले फलेको छ भने नि। अब यो पनि खोर्सानी फलाएको छ है मुमा हजुर। फाइनली छुरीले खोर्सानी फलाउन लागेँ, यहाँ फुल्नु फुल्नु लाग्दैछ। यो आलु बिउ कहाँ रोप्ने भन्दाखेरि एउटा बोरामा मामुले 5वटा रोप्नु भन्नुभएको छ। अनि अर्कोमा चाहिँ त्यो ब्रोकोली, खोर्सानी अनि मुली पनि ट्राई गर्नु पऱ्यो यो घरदेखि दुई। अनि हाम्रो आमा चाहिँ साह्रै सुरक्षित हुनुहुन्छ, हामी त्यही भएर हामीले सिकेको होला क्या। मुली अचानक चुहियो भने के भयो भने प्लास्टिकमा लगाइदिनु भएको छ है, घरदेखि लिएको। यसमा यो दुईवटा रोप्ने, अब हेरौँ कस्तो हुन्छ। मैले आलु पनि फर्स्ट टाइम, सबै जिन्दगीमा यो सबै मैले लाइफमा फर्स्ट टाइम एक्सपिरियन्स लिँदैछु। अब आलु पनि मैले घरमा त रोपेको, तर आफैले चाहिँ रोपेको छैन। हेरौँ, अनि बा सिजन गइसकेको छ, हुस्सु सुरु भइसक्यो, हुँदैन कि भन्ने भइरहेछ। ए बा हुँदैन कि भन्छ, भएन छ भने पनि त्यसमा अरू रोपौँला, ठिक छ। ए ल ल, म भिडियो बनाउँदै यहाँ गर्दैछु। यो चाहिँ बुमा हजुरले अब मलाई यहाँ चाहिँ आलु रोप्नु भन्नुभएको छ, आलु रोप्नु भन्नुभएको छ मलाई, 5 बोट भन्नुभएको थियो बुमाजुले। हुँदो रहेछ यो लाइफको फर्स्ट एक्सपिरियन्स, त्यही भएर झन्डै एक बोरा बेसी नै मल ल्याएको छ। यो हाफ हाफ गऱ्यो भने त एउटा बोरामा आँट्दैन, त्यही भएर त्यता हाफ यता हाफ। अब सोलुले फलाउनेवाला छ आलु, तर खोइ यो सिजन त गइसक्यो होला, फल्छ कि फल्दैन। यसलाई अलिअलि सानो सानो बनाउँ, सानै छ अलरेडी पछि बनाउँ। ल के छ आलुले चाहिँ अलिकति यहाँ रोप्छु, अलिकति बुमा। ल बुमा हजुर हेर्नुहोस् है, हो कि होइन भने अलिक ठुलो ठुलो ल्याउनु पर्थ्यो कि। ल रोप्यो आलु। कतिको गाँठो पर्ने थियो कि, एउटा दुईटा तिनवटा। म आजले 5वटा भन्नुभएको थियो, त्यसैले म 5वटा मात्रै रोप्छु मामुले भन्नुभयो। खै चारवटा, यो पनि 5वटा, छवटा लगाइदिनु पऱ्यो। 5वटाको गोलो बनाएँ, बिचमा एउटा छवटा, ल सकियो। तलै नै राख्छु म। अब आलु त रोपिसकिहालेँ यहाँ त, अब म तल रोप्छु। तल कतिवटा अलिक बोट रहेछ, अब तल है अर्को मल लगेर हास। अब यहाँदेखि चाहिँ म तल लागेँ हास। यहाँ यी बोरा, एहे आलु त फले बाहिर बाहिर निस्किन लागिसकेको छ, खोइ छोपौँ मजाले। ए लु आलु यता योमा लगेर राखिदिएको यहाँ है। यी बोट त कत्रो कति ठुल्ठुलो भएको थियो नि, यो पनि अल्गो अल्गो, तर पानी लाएर मैले यसरी ढल्काउँदाखेरि चाहिँ हुन्छ होला भनेर एकदमै ठुलो ठुलो अल्गो अल्गो बोट भएको थियो। कम्ती धेरै ठुलो छ है यो पनि बोटे। यहाँदेखि यहाँदेखि सरेर जाँदा थोरै अल्गो छ नि यो पनि, लडाइदिएको। अनि यहाँ पनि ए टुक्रुके यहाँ पनि थाङ्ग्रामा फल्या फलै छ है। अँ न न न न न ए तिनवटा तिनवटा पो फलिरहेछ त टुक्रुके। ए बाफ्रे, यहाँ धेरै 1 2 3 4 बोट, मैले 6 बोट रोपेको थिएँ, दुईवटा चाहिँ तल सारेको हो, अनि अरू चाहिँ यो बोराको आलु यत्रो भयो। कति अल्गो यहाँ लडेको छ र मात्रै बेसी अल्गो भएर यिनीहरू लड्यो। आलु फर्स्ट टाइम ब्रोकोली रोपेको, भर्खर भर्खर निस्किँदैछ। यहाँ यो बरु नसकेर पनि यति ठुलो भइसकेछ। यहाँ जति बोट रोपेको सबै नै जाग्यो। यिनीहरू चाहिँ के भएको यो बिचरा, यो चाहिँ फुल्नु कि मर्नु कि बाँच्नु हुँदै फुल्दैछ, त्यत्रो भए पनि ट्राई गर्दैछ फल्नलाई। यो दुइटा चाहिँ नराम्रो भयो। यो ख्याल ख्यालैमा ब्रोकोली पनि फलाइयो त, फल्छ कि फल्दैन ट्राई चाहिँ गरौँ भनेर गरेको, फल्दैछ। अब टमाटर टिपौँ। यो बोल चाहिँ भरिन्छ जस्तो लागेको छ मलाई टमाटरले। हेरौँ है त, कस्तो मजाले फलेको छ भने नि, काँचोहरू पाकेको। ओहो मैले त उ ल्याउनु पर्थ्यो क्या, सिजर ल्याउनु पर्थ्यो क्या, तर पानी लाएर धुलै धुलै चाहिँ लागिरहेको रहेछ। टमाटर हेर त यो कसले खाने। त्यो बोटले ढाकी लगेर भित्रभित्रै हातले खुन्टो भयो। खिर गाईहरू यहाँ कहाँभित्र आँखा देख्नु छैन। ए मैले त पटक्कै बनाइसकेको कुनै त हौ, मजाले नटिपेर यहाँभित्रभित्र हेरेँ त।
म आएँ, म आएँ गाइजहरू। धेरै कुनै कुनै धेरै पाकिसक्नु लागिसकेको छ। अस्ति टिपेर खाएको थिएँ अरे, आएको थिइनँ, सकेको थिइनँ र। हेर हेर कति क्युटी। फेरि लोकल टमाटर त पुटुक्क भइजान्छ र। लोकल टमाटर। अब अर्कोपट्टि जाउँ। यसलाई के साग भन्छ हौ? बजारमा यत्तिकै बेचेको हुन्छ, मैले चाहिँ खाएको छैन। के भन्छ हौ? मेथी के के भन्छ भन्न आएन मलाई। मैले चाहिँ खाएको छैन टिपेर। कुचु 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 टुक। अन्त नि मैले फलाएको टमाटर। वा, मलाई चाहिँ किन यो कुचु कुचु खालि भन्न आउँछ र? टक, कहाँ झऱ्यो कुचु कुचु? एउटा चाहिँ अलिक पाकेको छैन रहेछ। के भन्नु? ट्याक, यता फल्को अर्को, ट्याक अर्को। यस्तो मजाले फलेको त हो। अनि फर्स्ट टाइम ट्राई गर्दाखेरि नै यो चाहिँ मैले अघि भर्खर पानी लगाएको थिएँ अरे, त्यही भएर यसको फोहोरहरू निस्केको। अनि त्यसैले पानी लगाउने बित्तिकै एकछिनमा चाहिँ टिपी हाल्यो भने चाहिँ यस्तो फोहोर हुने रहेछ। वा, thank you भन्छ, thank you universe भन्नु होला। आज चाहिँ म पनि यो टिप्छु। यो बजारमा बेचेको देख्छु यस्तो मान्छेले, तर खोइ कसरी, मैले त खाएको छैन कहिले पनि। यत्तिकै बेचेको देख्छु तर कहिले मैले खाएको छुइनँ। के भन्छ यसलाई? अहिले चाहिँ टिपे मात्रै भएर चाहिँ म सर्च गर्छु अनि मात्रै त्यसपछि खाने काम चाहिँ, नत्र टिपे मात्रै। कस्तो राम्रो छ अनि पर्पल कलरको। अनि यता त्यो अघिको के के टमाटर, अघिको त्यो लोकल टमाटर, यसलाई चाहिँ के भन्छ, यो ठुलो टमाटर पनि यस्तो मजाले फलेको छ नि। Thank you. मलाई त लोकल धनियाँ चाहिँ मनपर्ने हो, तर के फुलिहाल्छ, त्यसैले लोकल धनियाँ पनि फुल्यो है, बिउ भयो है। ल चुले लोकल धनियाँको पनि बिउ बनाएँ। एहे ल धनियाँको बिउ भयो। यो धेरै फल्यो बैगुन, अनि त्यसपछि अब चाहिँ सकिएको छ, फुल्दैछ फेरि। यो चाहिँ राम्रो खालको रहेछ, यो धेरै रोप्नु परेन, पुगिहाल्ने छ थोरैले नै। प्याजको पत्ताहरू पनि छ। मनपर्छ, यति धेरै ठुलो भएको छ दुइटा हो। अब ब्रोकली चाहिँ फल्छ कि फल्दैन, फल्दैछ तर सानो सानो फल्ला। आलु अलिक उखेल्नु भयो, अलिक खन्ने बेला भएको छैन र आलु चाहिँ नखन्नु मलाई। सब्जी यति धनियाँ, टमाटर, यो के को सागको खै, अनि बैगुन, सिमी, टुक्रुकी, एक नाङ्लो भरियो। म त खासमा यो दुइटा मात्रै लिएर आएको थिएँ। फलाइयो फलाइयो अलिअलि। मैले त अँधेरो कालो घामले भएर आँखै देखिरहेको छैन। ल यति एक नाङ्लो फलाइयो, एक नाङ्लो फलाउने मान्छे यता भने जस्तो। मैले चाहिँ खासमा यो दुइटा मात्रै लिनु खोज्थेँ, तर नाङ्लै लिने स्थिति भयो। अब यो भिडियो त खासमा मैले मेरो लागि बनाएको, तर पनि अब हजुरहरूले पनि हेर्नुभयो, को कोले हेर्नुभयो, हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै आजको भिडियो यहीँ गर्न चाहन्छु। Don't forget to like, share, subscribe and comment. See you next video. Till then, bye bye. Take care. Love you all. आफ्नो ख्याल गर्नुहोला, आफूलाई माया गर्नुहोला। Bye bye.